श्रीपाद रामानुजाचार्यजी शेष अवतार हुनुहुन्छ, हजुरहरू सबैजनालाई थाहा छँदैछ हैन। उहाँको बारेमा विशेष कुराहरू शास्त्रहरूमा भनिएको छ। गर्ग संहितामा रामानुजस्तु शेषांशो निम्बार्कः सनकस्य च श्रीरङ्गदेश दयापात्रम विद्धिम रामानुजम मुनिम भनेर गर्ग संहितामा भनिएको छ, अध्याय 10 श्लोक सङ्ख्या 61 मा। भनेको रामानुजस्तु शेषांशो, रामानुजाचार्य शेषको अंशबाट प्रकट हुनुभयो। निम्बार्कः सनकस्य च, निम्बार्काचार्य सनक मुनिको अवतार हुनुहुन्थ्यो भनेर यसरी बताइएको छ हैन। त बृहद ब्रह्म संहितामा भनिएको छ, एन सन्दर्शितः पन्था वैकुण्ठाख्यस्य सद्मनः परमैकान्तिको धर्मो भव पाप विमोचकः। त श्रीपाद रामानुजाचार्यजी वैकुण्ठको विशेष धनलाई लिएर आउनुभयो, भक्तिलाई, र सम्पूर्ण व्यक्तिहरूलाई वैकुण्ठास्य सद्मनः सबैलाई वैकुण्ठको मार्ग प्रदर्शन गरिदिनु भयो। परमैकान्तिको धर्मो भव पाप विमोचकः, र संसारको पापलाई नाश गरिदिनु भयो उहाँले आफ्नो उपदेशबाट, आफ्नो ज्ञानबाट भनिएको छ। त बृहद ब्रह्म संहिताकै दोस्रो अध्यायमा भनिएको छ, के भनिएको छ भने प्रथमो अनन्त रूपश्च द्वितीयो लक्ष्मणस्तथा तृतीयो बलरामश्च कलौ रामानुजो मुनि द्वापरान्ते कलेरादो पाखण्ड प्रचुरे जने रामानुजेति भविता विष्णु धर्म प्रवर्तकः भनेर यसरी स्पष्ट रूपमा भनिएको छ। भनेको प्रथमो अनन्त रूपश्च, प्रथम रूप रामानुजाचार्यजीको अनन्त शेष रूप हो, सत्ययुगमा अनन्त शेषको रूपमा प्रकट हुनुहुन्छ भने द्वितीय लक्ष्मणस्तथा त्रेतायुगमा दोस्रो स्वरूप उहाँको लक्ष्मणको स्वरूपमा छ। जब भगवान श्रीराम अवतार लिनुभयो त्यति बेला उहाँको अनुज बनेर लक्ष्मणजी प्रकट हुनुभयो। तृतीय बलरामश्च कलौ रामानुजो मुनि, तृतीय स्वरूप बलरामजीको स्वरूप हो। द्वापर युगमा जब भगवान श्रीकृष्ण प्रकट हुनुभयो त्यति बेला बलरामजीको स्वरूपमा स्वयं शेष नै प्रकट हुनुभएको थियो भने कलौ रामानुजो मुनि, र कलियुगमा उनै भगवान शेष, लक्ष्मण र बलराम नै कलियुगमा रामानुजाचार्यजी भनेर प्रकट हुनुभयो। किन प्रकट हुनुभयो त भन्दा द्वापरान्ते कलेरादो पाखण्ड प्रचुरे जने, द्वापर युगको अन्तिममा कलियुगको प्रारम्भमा अत्यन्त पाखण्ड मतको प्रचार भइरहेको थियो। पाखण्ड मत भनेको के हो त भन्दाखेरि पा भनेको सम्पूर्ण शास्त्रहरू, धर्मशास्त्र, वेदादि शास्त्रहरूलाई पा नामक संज्ञा दिएको छ, पा भनेर भनिन्छ। भनेको खण्ड, त्यसपछि खण्ड भनेको के हो? जसले शास्त्रहरूको खण्डन गर्दछन्, शास्त्रसम्मत मार्गको अनुसरण गर्दैनन्, त्यस्तो व्यक्तिलाई नै पाखण्ड भनिन्छ, त्यो मतलाई नै पाखण्ड भनेर भन्ने गरिन्छ। त कलियुगको प्रारम्भमा कस्ता कस्ता पाखण्ड मतहरू प्रचलनमा थिए त भन्दाखेरि बौद्ध मत, यो बौद्ध मत पनि पाखण्ड मत हो, नास्तिक मत हो, जैन मत, बौद्ध जैन, त्यस्तै प्रकारले अन्य मीमांसक मतहरू पनि थिए। त यी सबै अनेक प्रकारका पाखण्ड मतहरू थिए। त्यस्तै गरेर छद्म प्रच्छन्न बौद्धवाद जुन मायावाद दर्शन छ, यिनीहरू चाहिँ सोझै पाखण्ड मत नभए पनि, यो मायावाद दर्शन सोझै पाखण्ड मत त होइन, तर श्रीपाद मध्वाचार्यजीले शास्त्रको प्रमाण उद्धृत गरेर के भन्नुहुन्छ भने मायावाद मत भनेको वेदप्रति कुदृष्टि हो भनेर भन्नुहुन्छ। कुदृष्टि भनेको सिधा सिधा वेदको मुख्यार्थ नगरिकन लाक्षणिक अर्थ गरेर अर्थको अनर्थ गर्ने काम गर्छन् प्रायः जसो मायावादीहरूले। त यस्तो एकदम व्यापक रूपमा चलिरहेको थियो द्वापरको अन्त्यमा, कलियुगको प्रारम्भमा। त्यति बेला रामानुजेति भविता विष्णु धर्म प्रवर्तक, त्यति बेला भगवान श्रीपाद रामानुजाचार्यजी प्रकट हुनुभयो र उहाँले विष्णु भक्तिको प्रचार गर्नुभयो, विष्णु धर्म प्रवर्तक भनेर यस्तो प्रकारले बृहद ब्रह्म संहितामा बताइएको छ। र अन्य अन्य पुराणहरूमा भार्गव उपपुराणमा पनि रामानुजाचार्यजी र श्री वैष्णव परम्पराका आचार्यहरूको स्वरूपको विषयको चर्चा गरिएको छ। कुन कुन आचार्यहरू वैकुण्ठमा कुन कुन स्वरूपमा हुनुहुन्छ यो विषयको चर्चा भार्गव उपपुराणमा गरिएको छ। त्यस्तो प्रकारले बडो गरिमामय सम्प्रदाय श्री वैष्णव सम्प्रदाय रहेको छ। तर एउटा कुरा के बुझ्नुपर्छ भने श्री वैष्णव सम्प्रदायको प्रवर्तक रामानुजाचार्यजी हुनुहुन्न, प्रवर्तक उहाँ हुनुहुन्न, प्रवर्तक चाहिँ साक्षात् भगवान नारायण नै हुनुहुन्छ। त्यसैले स्तुतिमा के भनिन्छ, लक्ष्मीनाथ समारम्भम नाथ यमुन मध्यमाम अस्मदाचार्य पर्यन्तम वन्दे गुरु परम्पराम भनेर यसरी भनिन्छ। भनेको लक्ष्मीनाथ समारम्भम, भगवान लक्ष्मीनाथबाट सुरु भएर नाथ यमुन मध्यमाम, श्री नाथमुनि र यमुनाचार्य जस्ता आचार्यहरू मध्यवर्ती आचार्यहरू हुनुभयो र अस्मदाचार्य पर्यन्तम भनेको मेरो आचार्यसम्म रहनुभएका सम्पूर्ण वन्दे गुरु परम्पराम भनेर मेरो गुरु परम्परालाई म वन्दना गर्दछु भनिन्छ त्यहाँको गुरु शिष्य परम्पराको वन्दनाको क्रममा।
त भन्नु खोजेको यो सम्प्रदायको प्रवर्तक साक्षात् भगवान नारायण नै हुनुहुन्छ। भगवान नारायणले लक्ष्मीजीलाई ज्ञान दिनुहुन्छ, लक्ष्मीजीले विश्वक्सेन गरुडजीलाई, गरुडजीले विश्वक्सेनलाई र विश्वक्सेन नै कलियुगको यो अन्त्यमा, द्वापरयुगको अन्त्यमा, कलियुगको प्रारम्भमा श्री षठकोप सूरीको रूपमा अवतार लिनुहुन्छ, षठकोप स्वामीको रूपमा। त उहाँले लगभग 350-400 वर्षसम्म इमलीको टोडको भित्र बसेर भगवानको चिन्तनमा मग्न रहनुभयो र श्री षठकोप सूरीले नै त्यसपछि यो सहस्र गीतिको रचना उहाँले नै गर्नुभएको थियो, जुन दक्षिण भारतमा श्री वैष्णव परम्पराहरूमा प्रचलन छ। त सहस्र गीतिको रचना गर्नुभयो र त्यहाँबाट फेरि उहाँ अगाडि अगाडि विष्णु चित्त अलवार आउनुभयो। उहाँको पुत्रीको रूपमा साक्षात् लक्ष्मीजी नै अवतार लिनुभयो गोदा देवीको रूपमा, जसलाई दक्षिणको भाषामा अन्डाल भनिन्छ, अन्डाल देवी भनेर भनिन्छ। त गोदा देवीको रूपमा यसरी प्रकट हुनुभयो। त प्रकट भएर फेरि अन्य अन्य आचार्यहरू पनि आउनुभयो। यस्तो प्रकारले कलियुगमा श्री रामानुज सम्प्रदायको विस्तार भएको देखिन्छ। हुन त रामानुज सम्प्रदायका विद्वानहरूले रामानुज सम्प्रदायलाई दुई भागमा विभाजन गर्नुभएको छ। एउटा हो कलियुग लाग्नुभन्दा पहिलाको परम्परा र एउटा हो कलियुग लागिसकेपछिको परम्परा भनेर यसरी दुई भागमा विभाजन गर्नुहुन्छ। र त्यसमा कलियुग लाग्नुभन्दा अगाडिको परम्परामा व्यास, वशिष्ठ, वाल्मीकि, हारित महर्षिहरू, त्यस्तै प्रकारले भगवान शिव, पार्वती र नैमिषारण्यका 88,000 शौनकादि ऋषि महर्षिहरू सबै श्री वैष्णव थिए भनेर पद्मपुराण आदिमा यस्ता वचनहरू भेटिन्छन्। हैन, नारदः प्रददौ मन्त्रम प्रपत्तिम शरणागतिम भनेर शौनकादि 88,000 ऋषिहरूलाई नारद मुनिले नै वैष्णवीय मन्त्रमा दीक्षा दिनुभएको कुरा पद्मपुराणको उत्तरखण्डबाट स्पष्ट हुन्छ। त्यसरी कलियुग लाग्नुभन्दा अगाडि पनि व्यास, वशिष्ठ, वाल्मीकि, नारद मुनि, शौनकादि 88,000 ऋषि महर्षिहरू हुँदै सम्पूर्ण विश्व ब्रह्माण्डभरि यो श्री वैष्णव परम्परा प्रचलनमा थियो भनेर भनिएको छ। र यसरी कलियुग लाग्नुभन्दा अगाडि प्रचलनमा थियो र कलियुग लागिसकेपछि जब आलवारहरूको प्राकट्य भयो दक्षिणमा, 12 जना आलवारहरूको, उहाँहरूले पनि भक्तिलाई एकदम यथेष्ट मात्रामा अनुभव गर्नुभयो र प्रचार प्रसार पनि गर्नुभयो। र पछि अनेकौँ आचार्यहरू षठकोप स्वामीबाट यो परम्पराको विस्तार भएको देखिन्छ। र अगाडि बढ्दै आउँदा अनेक उद्भट आचार्यहरू, महान विद्वान र भगवत अंशबाट, भगवत तेजबाट प्रकट हुनुभएका आचार्यहरूले यसलाई अझै विस्तार गर्नुभयो। र विस्तार गर्दै जाने क्रममा त्यही क्रममा श्री यमुनाचार्यजी प्रकट हुनुभयो, जो भगवानको सिंहासनको अवतार हुनुहुन्छ यमुनाचार्यजी। र त्यसपछि त्यही परम्परामा अगाडि महापूर्ण स्वामी, काञ्चीपूर्ण स्वामी गर्दै गर्दै श्रीपाद रामानुजाचार्यजी पनि आउनुभयो। र उहाँले श्रीपाद रामानुजाचार्यजीले के गर्नुभयो त भन्दाखेरि सम्प्रदायमा चलेको सिद्धान्त, एउटा विचारधारालाई सैद्धान्तिक मत दिनुभयो। श्रीभाष्यको रचना गर्नुभयो वेदान्त सूत्रमा। श्रीभाष्य अत्यन्त अद्भुत भाष्य छ, वास्तवमा श्रीभाष्य अत्यन्तै अद्भुत भाष्य छ। हुन त यो श्रीभाष्य बुझ्ने हामीहरू सबैको सामर्थ्य त त्यस्तो छैन, यो त विद्वानहरूको विषय हो, तर पनि अति नै अद्भुत भाष्य छ वास्तवमा श्रीभाष्य। यस्तो लाग्दछ कि रामानुजाचार्यजीले नै वैष्णव यो सिद्धान्तको एउटा उन्नत अवस्थालाई देखाउनु भयो वास्तवमा। यदि उहाँ हुनुहुन्थेन भने यो वैष्णव मत यति साह्रो उन्नत अवस्थामा पुग्ने थिएन जस्तो लाग्छ रामानुजाचार्यजीको श्रीभाष्य हेर्दाखेरि। उहाँले नै बताउनु भयो भगवानको भक्ति, भगवानको प्रेम, यो सबै कुरा रामानुजाचार्यजीले नै प्रथम पटक बताउनु भएको। र मायावादीहरूसँग भिड्ने पहिलो आचार्य पनि रामानुजाचार्यजी नै हुनुहुन्छ। मायावादीहरूसँग भिडेर उहाँले यज्ञमूर्तिसँग 18 दिनसम्म शास्त्रार्थ गर्नुभयो श्रीरङ्गममा। 18 दिनसम्म, 18 दिनसम्म शास्त्रार्थ गर्दा पनि यज्ञमूर्तिलाई हराउन कठिन भयो, किनकि अब ऊ पनि तार्किक व्यक्ति थियो, शास्त्रका विद्वान हुन्छन् मायावादीहरू। त कठिन भइसकेपछि उहाँले श्री रङ्गनाथ भगवानसँग प्रार्थना गर्नुभयो, प्रभु किन यस्तो भयो, केही युक्तिहरू दिनुहोस् मलाई, कसरी यसलाई परास्त गर्ने भन्दा तब श्री रङ्गनाथ भगवानले उहाँलाई आदेश गर्नुहुन्छ, तपाईँले आफ्नो पूर्ववर्ती आचार्यहरूको ग्रन्थहरू हेर्नुहोस्, त्यहाँबाट हजुरलाई सम्पूर्ण युक्तिहरू प्राप्त हुनेछन् भनेर भनेपछि तब पूर्व आचार्यहरूको ग्रन्थहरूको अनुसन्धान गर्नुभयो र ती ग्रन्थहरूको माध्यमबाट जब यज्ञमूर्तिसँग शास्त्रार्थ गर्नुभयो तब उहाँले परास्त गरिदिनु भयो। परास्त गरिसकेपछि ती यज्ञमूर्ति रामानुजाचार्यजीका शिष्य बने र पछि रामानुजाचार्यले उहाँलाई भन्नुभयो, तिमीले यति धर्म सम्बन्धी ग्रन्थको रचना गर। यति धर्म भनेको सन्यासीहरूको धर्म। तब ती यज्ञमूर्तिले पछि एउटा यति धर्म समुच्चय भन्ने एउटा अद्भुत ग्रन्थको रचना गरे, जुन अहिले पनि दक्षिणमा अत्यन्त प्रसिद्ध छ, जसमा चाहिँ सन्यासीहरूका विधानहरू, सन्यास धर्म भनेको के हो, कस्तो व्यक्ति सन्यासको अधिकारी हुन्छ र सन्यासपछि कस्ता कस्ता कर्तव्यहरूको पालन गर्नुपर्दछ, सम्पूर्ण कुराहरूको अत्यन्त सुन्दर तरिकाले व्याख्या गर्नुभएको छ, होइन? त्यस्तो प्रकारले रामानुजाचार्यजीले सम्प्रदायलाई एउटा सैद्धान्तिक भित्ति प्रदान गर्नुभयो, किनभने सिद्धान्त बिना सम्प्रदाय भनेको लङ्गडो हुन्छ, केही कामै हुँदैन, त्यो केवल भावुकता मात्रै फेरि उच्छलित हुन थाल्छ, व्यक्तिहरू भक्तिको नाममा मनमानी आचरण गर्न थाल्छन्। अहिले पनि देखिन्छ नि, मान्छेहरू लड्डु गोपालजीलाई टोकरीमा बोकाएर हिँडिराखेका हुन्छन् बजारतिर, मार्केटतिर, त्यहीँ बिस्कुट राखेको हुन्छ, त्यहीँ यताउता, होइन, केही शौचाचार छैन, शुद्धता छैन, खुब भक्तिभाव देखाएका हुन्छन्, एकदम रागानुगा भक्त हौँ भनेर देखाउँछन्। हिजो पनि एकजना महानुभावसँग यहाँ कुरा गर्दै थिएँ वृन्दावनको, उहाँले पनि त्यही भन्दै हुनुहुन्थ्यो, होइन? मैले उहाँलाई त्यही कुरा सम्झाएँ, अरू बेलामा चाहिँ संसारको परिवारको पालन पोषण गर्नमा व्यस्त छन्, तर जब भक्तिको कुरा आउँछ तब तुरुन्तै कहाँबाट खै यी व्यक्तिहरूलाई रागानुगा भक्ति प्रकट हुन्छ कुन्नी, होइन? त्यहाँ नियम कानुनहरू केही मान्नै पर्दैन यिनीहरूलाई। यस्ता यी अनेक प्रकारका यी आफ्ना स्वच्छन्दवादी मतहरू प्रकट हुन्छन्, विचारहरू, व्यवहारहरू प्रकट हुन्छन्। त्यसैले सम्प्रदायलाई सदैव एउटा सैद्धान्तिक भित्तिमा राख्नु जरुरी छ। जस्तो हाम्रो गौडीय परम्परामा पनि पहिला सैद्धान्तिक भित्तिको अभाव थियो, पछि बलदेव विद्याभूषणले अचिन्त्य भेदाभेद सिद्धान्तलाई अत्यन्त सुन्दर तरिकाले गोविन्द भाष्यमा प्रस्तुत गर्नुभयो र जीव गोस्वामीले षट सन्दर्भमा यसलाई सुन्दर एउटा मूर्त रूप दिनुभयो सम्प्रदायलाई। अन्यथा गौडीय सम्प्रदाय त यत्तिकै सहजीहरूको अखाडा अड्डा बनेको थियो यो, यहाँ यो केही कामै थिएन वास्तवमा, साँच्चै भन्नुपर्दा बडो बिजोग अवस्था थियो। उहाँले सैद्धान्तिक भित्ति नदिएको भए आज हामीहरू यति सजिलै बसेर हरे कृष्ण हरे कृष्ण महामन्त्र जप गर्ने पाउने थिएन। त्यसैले हामीहरू बडो कृतज्ञ हुनुपर्छ पूर्व आचार्यहरूप्रति। र रामानुजाचार्यजीले यस्तो प्रकारले श्री वैष्णव परम्पराको विशिष्टाद्वैत मत, किनभने श्री सम्प्रदायको मत हो विशिष्टाद्वैत, होइन? यस विषयमा अलिकति हामीहरू चर्चा गरौँ अन्तिम समयतिर। त यो यसलाई सैद्धान्तिक श्रुति स्मृतिका प्रमाणहरूबाट र घटक श्रुतिहरूका माध्यमबाट, श्वेताश्वतर उपनिषद, छान्दोग्य उपनिषदमा घटक श्रुतिहरू छन् जहाँ आत्माको पनि अन्तर्यामी परमात्मालाई बताइएको छ। यी श्रुतिहरूको माध्यमबाट, अकाट्य तर्कहरूको माध्यमबाट र अत्यन्त सुनियोजित तरिकाले उहाँले यो विशिष्टाद्वैत दर्शनलाई सुन्दर तरिकाले व्यवस्थित गरिदिनु भयो। र आजसम्म पनि रामानुजाचार्यजीका ग्रन्थहरू हेर्दाखेरि आश्चर्य लाग्छ, सम्पूर्ण सम्प्रदायहरूको लागि अत्यन्त आदरणीय हुनुहुन्छ उहाँ। हजुरहरूलाई आश्चर्य लाग्ला, श्रीपाद जीव गोस्वामीजीले आफ्ना षट सन्दर्भहरूमा ठाउँ ठाउँमा रामानुज सम्प्रदायका आचार्य श्री जामात्री मुनिका ग्रन्थहरूबाट उद्धरण दिनुभएको छ, रेफरेन्स। जामात्री मुनि भन्ने एकजना आचार्य हुनुभयो रामानुज परम्परामा, महान विद्वान, महाविद्वान आचार्य हुनुभयो वास्तवमा। त उहाँका ग्रन्थहरूबाट प्रमाण दिनुभएको छ। एकदम निकटको सम्बन्ध छ गौडीय सम्प्रदाय र श्री सम्प्रदायको, एकदम निकटको सम्बन्ध छ, होइन? त्यस्तै प्रकारले यमुनाचार्यद्वारा रचित स्तोत्र रत्नबाट अनेकौं प्रमाणहरू दिनुभएको छ। स्तोत्र रत्न जुन अद्भुत स्तोत्रको रचना हो, होइन, यमुनाचार्यजीको, त त्यसबाट पनि प्रमाणहरू दिएका छन्। पद्यावलीमा रूप गोस्वामीजीले ती प्रमाणहरू पनि सङ्ग्रह गर्नुभएको छ। भन्नाले हाम्रो एकदम निकटको सम्बन्ध छ। हाम्रो गौडीय सम्प्रदाय सारभूत एउटा सारग्राही सम्प्रदाय रह्यो। सम्पूर्ण सम्प्रदायहरूबाट सार कुराले ग्रहण गरेर यसको निर्माण गरिएको छ, होइन? चैतन्य महाप्रभुले सबै सम्प्रदायहरूबाट यस त्यहाँका सारभूत कुराहरू लिनुभएको छ। र यस्तो प्रकारले रामानुज सम्प्रदायको बारेमा पनि बुझ्नु जरुरी छ। सम्प्रदायहरूमा सम्पूर्ण वैभव हुन्छन्, कुनै पनि सम्प्रदायमा केही कुराको कमी हुँदैन, सम्प्रदायहरूमा भेद हुँदैन, भगवानका स्वरूपहरूमा भेद हुँदैन। यो कुरालाई हामीले आफ्नो बुद्धिमा स्थिरता दिनु जरुरी छ, स्थिरतापूर्वक धारण गर्नुपर्छ, होइन? यदि हामीले सम्प्रदायमा भेद गऱ्यौँ र सम्प्रदाय प्रवर्तक आचार्यहरूमा भेद गऱ्यौँ भने हाम्रो भक्ति कहिले पनि उन्नत हुँदैन, होइन? भगवान् रामकृष्ण नारायणमा भेद छैन, चार सम्प्रदायका आचार्यहरूमा भेद छैन, चार सम्प्रदायहरूको मतमा पनि भेद छैन, सब सम्प्रदायले सिकाउने कुरा एउटै छ। यो कुरालाई हामीले बुझ्नुपर्छ। तर भित्रभित्र खोज्दै जाने हो भने मान्छेहरूले लफडा निकाल्न सुरु गर्छन् के, ए त्यहाँ त्यस्तो, त्यहाँ त्यस्तो, यहाँ यस्तो, त्यहाँ त्यस्तो भनेर यो नवसिकारु व्यक्तिहरूले, नवसिकारु भक्तहरूले यस्तो यस्तो गरेर आफूलाई श्रेष्ठ मान्ने होडमा चाहिँ अन्य सम्प्रदायले निचा देखाउने प्रयास गर्छन्। तर त्यस्तो होइन। आफ्नो स्व सम्प्रदायमा अखण्ड निष्ठा हुनुपर्दछ र अन्य सम्प्रदायहरूप्रति पनि हामीहरूको सम्मान भावना हुनु जरुरी छ। त विक्रम सम्वत 1074 वैशाख शुक्ल पञ्चमीको समयमा आर्द्र नक्षत्रको सिंह लग्नमा दक्षिण भारतको तोन्डिर नामक मण्डल अन्तर्गत त्यहाँ एउटा महाभूतपुरी भन्ने स्थान छ। जति बेला पिङ्गल नाम गरेको संवत्सर थियो, चैत्र महिना को समय थियो, यो उत्तरीय पञ्चाङ्ग अनुसार भन्दैछु है म। त्यति बेला दक्षिण भारतको तोन्डिर नाम गरेको मण्डलमा जहाँ महाभूतपुरी नाम गरेको दिव्य क्षेत्र छ, अहिले चाहिँ यो तामिलनाडु प्रान्तमा पर्दछ, जहाँ जसले अहिले पेरुम्बुदुर भन्छ, अहिले श्री पेरुम्बुदुर नामले प्रसिद्ध छ त्यो नगर। त्यहाँ चाहिँ हारित गोत्रीय उत्तम ब्राह्मण कुलमा जन्म लिनुभएका वैदिक धर्मनिष्ठ विद्वान एकजना ब्राह्मण हुनुहुन्थ्यो। उहाँको नाम थियो श्री केशव। सोमयाजी वैदिक ब्राह्मण हुनुहुन्थ्यो, सोमयाग गर्नेवाला। अब यो कुराहरू बुझ्नको लागि अलिकति वेदहरूको बारेमा जान्नुपर्ने हुन्छ होइन। सोमयाग भनेको के हो? जसमा वैदिक मर्यादा अनुसार स्रोत यज्ञहरू गर्दछन्, जसले त्यस्तो ब्राह्मणहरूलाई भनिन्छ सोमयाजी ब्राह्मण, अत्यन्त दुर्लभ हुन्छन्। र उहाँकी पत्नी अत्यन्त कुल धर्मपरायण पतिव्रता कान्तिमती देवी हुनुहुन्थ्यो। उहाँहरू दुवैजना रहेर भगवान श्रीमन नारायणको उपासना गर्नुहुन्थ्यो, आराधना गर्नुहुन्थ्यो। म अत्यन्त संक्षेपमा भन्दैछु ल हजुरहरूलाई, कृपया हजुरहरूले स्वयं आफैले पनि अनुसन्धान गर्नुहोला होइन। रामानुज स्वामीको जीवन चरित्र बडो अद्भुत छ, एकदमै अद्भुत छ वास्तवमा। म पनि सुरु सुरुमा इस्कोनमा जब जोइन गरेको थिएँ, हाम्रा भक्तहरूसँग बसेर हामीले खुब अनुसन्धान गर्थ्यौँ रामानुजाचार्य स्वामीजीको चरित्र। उहाँको विषयमा बनाइएको फिल्म पनि हेऱ्यौँ हामीले, अनेकौँ पटक हेऱ्यौँ। पुरानो प्राचीन फिल्म एकदम, त्यो फेरि फिल्म भनेको मतलब अहिलेको जस्तो त्यो भिएफएक्सवाला फिल्म होइन कि प्राचीन फिल्म एकदम रामानुज स्वामीको हामीले हेर्ने गर्थ्यौँ। जस एकदम अगाध निष्ठा रह्यो यी महापुरुषप्रति वास्तवमा साँच्चै नै। र मलाई कहिलेकाहीँ यस्तो लाग्छ कि श्रीपाद रामानुजाचार्य स्वामीजीको कृपाले गर्दा नै अहिले जे प्राप्त भएको छ त्यो भएको हो भन्ने जस्तो लाग्छ मलाई। किनभने श्री परम्पराका अनेकौँ उद्भट विद्वानहरूसँग पनि सङ्गति गर्ने अवसर भगवान्ले दिनुभयो र अनेकौँ शास्त्रीय उल्झनहरूलाई सुल्झाउने एउटा दिव्य कार्य पनि उहाँहरूले गर्नुभयो मेरो जीवनमा होइन। त्यसैले म अत्यन्त कृतज्ञ छु वास्तवमा श्रीपाद रामानुजाचार्यप्रति। त यस्तो प्रकारले श्रीमान केशव र उहाँकी धर्मपत्नी श्री कान्तिमती देवीको पुत्रको रूपमा शेषावतार श्रीपाद रामानुजाचार्यजीको प्रादुर्भाव भएको थियो। र उहाँका मामा हुनुहुन्थ्यो श्री शैल पूर्णाचार्य स्वामी। जब उहाँले थाहा पाउनुभयो आफ्नो भान्जाको जन्म भएको छ, त्यति बेला उहाँ चाहिँ श्री वेङ्कटाचल पर्वतमा निवास गर्नुहुन्थ्यो, भनेको जहाँ अहिले तिरुपति हुनुहुन्छ, तिरुपति भगवान त्यहाँ निवास गर्नुहुन्थ्यो। उहाँ तुरुन्तै शैल पूर्णाचार्य स्वामी श्री भूतपुरीमा आउनुभयो र नवजात बालक श्री रामानुजको वैदिक विधि अनुसार नामाकरण संस्कार पनि गरिदिनु भयो र प्रारम्भिक वैष्णवीय दीक्षा पनि प्रदान गर्नुभयो। हेर्नुहोस्, एउटा कुरा के छ भने जब बच्चाको जन्म हुन्छ तुरुन्तै उसको नालोच्छेदन संस्कार गरिसकेपछि उसलाई वैष्णवीय संस्कारमा दीक्षित गर्नु भन्ने शास्त्रहरूको आज्ञा छ होइन, नालोच्छेदन गरिसकेपछि। र मैले त यस्तो पनि वचनहरू भेटेको छु कि नालोच्छेदन पूर्व नै उसको वैष्णवीय संस्कार गरिदिनु पर्दछ बच्चाको भनिएको छ होइन, शास्त्रहरूमा यस्तो आज्ञा छ। हुन त आजकल त्यति साह्रो मानिसहरूले गर्दैनन्, सम्भव पनि त्यति साह्रो देखिँदैन, त्यही कारणले हुँदैन, तर प्राचीन समयमा सबैले गर्नुहुन्थ्यो। त श्री शैलपूर्ण स्वामीजीले नै वैदिक विधि अनुसार नामाकरण संस्कार पनि उहाँले गर्नुभयो र प्रारम्भिक वैष्णव दीक्षा पनि उहाँले गरिदिनु भयो। त्यस्तो प्रकारले अब समय अगाडि बित्दै गयो, शुक्ल पक्षको चन्द्रमा बढेर जसरी बिस्तारै बिस्तारै पूर्णिमासम्म प्राप्त हुन्छ, त्यस्तै प्रकारले अत्यन्त तेजस्वी बालक श्री रामानुज, उहाँको नाम राखियो रामानुज। रामानुजको पनि उमेर बढ्दै गयो, उहाँका चूडाकर्म आदि संस्कारहरू पनि सम्पन्न भए र 5 वर्षको उमेरमा अक्षरारम्भ सुरुवात भयो श्री रामानुजाचार्यजीको 5 वर्षको उमेरमा। किनभने 5 वर्षको उमेर नै विद्या आरम्भको सबैभन्दा सही उमेर हो। आजकल जुन बच्चाहरू के गर्ने, अहिले सामाजिक परिवेश नै यस्तो छ कि बच्चाहरू अलिकति 2-3 वर्षका हुन्छन् तुरुन्तै स्कुलमा पिजी सिजी के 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 भनेर भर्नाहरू गराउँछन्। यो अत्यन्त घातक हुन्छ साँच्चै नै। पढाउनु हुँदैन, 5 वर्षभन्दा अगाडि पढाउनु हुँदैन। खेलकुदहरू गराउनु, मनोरञ्जन गराउनु त्यो सकिन्छ, पढाउनु भनेको उसको भविष्यको लागि एकदम घातक हुन्छ भनेर बताइएको छ। त 5 वर्षमा अक्षर आरम्भ गराउनु भयो, त्यस्तै प्रकारले क्रमशः उपनयन संस्कार सम्पन्न गर्नुभयो, सही समयमा यज्ञोपवीत संस्कार पनि गरिदिनु भयो होइन। ब्राह्मण बालक, क्षेत्रीय वैश्य बालकहरूको, यी त्रिवर्गहरूको सही समयमा यज्ञोपवीत संस्कार हुनुपर्दछ। यदि सही समयमा यज्ञोपवीत संस्कार भएन भने भ्रातृ संज्ञा उपस्थित हुन्छ, भ्रातृ दोष उपस्थित हुन्छ र प्रायश्चित गर्नुपर्छ भनिएको छ।
हैन। त सही समयमा यज्ञोपवीत संस्कार गराउनु भयो र त्यसपछि आफ्नो पुत्रलाई वेद वेदाङ्ग आदि शास्त्रहरूको अध्ययन गराउन थाल्नुभयो। त्यस्तै प्रकारले क्रमशः ज्ञान र उमेरले बिस्तारै युवा हुँदै जाँदै हुनुहुन्थ्यो, किनकि ज्ञान पनि बढिरहेको थियो, आफ्नो पिताजीले अध्ययन गराउँदै हुनुहुन्थ्यो उहाँले गृहमै, र उमेर पनि बिस्तारै बढ्दै थियो। र त्यो समयमा छिटो छिटो विवाह गर्ने प्रचलन थियो, छिटो विवाह गरिन्थ्यो र छिटो विवाह होइन, ठिक समयमा विवाह गरिन्थ्यो। यो छिटो विवाह त आजकल हामीले भन्ने गर्छौँ, आजकल हामीहरू त 35-36 वर्षको हुँदासम्म पनि डुङडुङती गनाउने भएर हिँडिराखेका हुन्छौँ, विवाह सिवाह कसैको पनि केही भएको हुँदैन। अनि त्यति बेलासम्म विवाह सम्बन्धी इन्ट्रेस्ट पनि हराइसकेका हुन्छ केटाकेटीहरूको, अनि अनेक प्रकारका व्यभिचारहरू गर्दै बसिराखेका हुन्छन्। अहिलेको यो दुर्भाग्य हो। त्यो समयमा सही समयमा विवाह आदि संस्कारहरू सम्पन्न गरिन्थ्यो र रामानुजाचार्यजीको सुयोग्य ब्राह्मणी कन्या रक्षकाम्बासँग विवाह भयो। रक्षकाम्बा उहाँको पत्नीको नाम थियो। विवाह भयो। विवाह भइसकेपछि केही समयपछि उहाँका पिता पनि परलोकवासी हुनुभयो, पिताजीको पनि मृत्यु भयो र उहाँको आफ्नो पितृवियोगको पीडा अत्यन्त शरीरमा आफ्नो हृदयमा व्याप्त हुन थाल्यो। उहाँलाई आफ्नो पिताजीको वियोगले एकदम सताउन थाल्यो। त्यसपछि उहाँले वेदान्त आदि दर्शनहरूको अध्ययन गर्ने इच्छा प्रकट गर्नुभयो र त्यहाँबाट भूतपुरीलाई छोड्नुभयो। त्यो भूतपुरी स्थानलाई छोडेर सम्पूर्ण आफ्नो परिवारले लिएर काञ्चीपुरी गएर निवास गर्न थाल्नुभयो। काञ्चीपुर भनिन्छ। अब हजुरहरू जो जो दक्षिण भारतको यात्रा जानुभएको छ उहाँहरूलाई थाहा छ हैन, काञ्चीपुर क्षेत्र जहाँ भगवान वरदराजजी विराजमान हुनुहुन्छ। त काञ्चीपुरमा आएर आफ्नो परिवारसहित त्यहाँ निवास गर्न थाल्नुभयो। त्यति बेला काञ्चीपुरमा एकजना सुप्रसिद्ध विद्वान दार्शनिक वेदान्तका अत्यन्त मूर्धन्य विद्वान मानिनुहुन्थ्यो। उहाँको नाम थियो श्री यादव प्रकाश। हुन त उहाँ शाङ्कर परम्पराको सन्यासी हुनुहुन्थ्यो, शाङ्कर सन्यासी हुनुहुन्थेन, शाङ्कर परम्पराका विद्वान हुनुहुन्थ्यो र उहाँले वेद वेदान्तहरूको अध्ययन गराउनुहुन्थ्यो। त्यति बेलाको उहाँ मूर्धन्य विद्वान मानिनुहुन्थ्यो। अब उहाँको रामानुज स्वामीको पनि वेदान्तको अध्ययन गर्ने इच्छा थियो, अध्ययन गर्नु जरुरी छ हैन। हामीहरू जस्तो आजकलको त हुनुहुन्थेन, अलिकति यसो नाम जप गऱ्यो भने पढ्नु सक्नु पर्दैन भन्ने खालको सोच लिएर हिँडेको, त्यस्तो त हुनुहुन्थेन। किनकि यदि ज्ञान सही तरिकाले स्थिर छैन हृदयमा भने भजन पनि स्थिर हुँदैन, भक्ति पनि स्थिर हुँदैन। यो कुरा थाहा थियो उहाँलाई। त्यसैले उहाँ ज्ञान प्राप्त गर्न चाहनुहुन्थ्यो। त्यो वेदान्तको अध्ययन गर्ने अब कोसँग गर्ने त अरू कोही पनि थिएनन्, उहाँ मात्रै विद्वान हुनुहुन्थ्यो। तब उहाँले यादव प्रकाशसँग बसेर वेदान्त आदि शास्त्रहरूको आध्यात्म शास्त्रको अध्ययन गर्न थाल्नुभयो। प्रत्येक दिन जानुहुन्थ्यो, यादव प्रकाशको गुरुकुलमा जानुहुन्थ्यो र त्यहाँ गएर अध्ययन गर्नुहुन्थ्यो। वेदान्तका सूत्रहरूको अर्थहरूलाई उहाँले श्रवण गर्नुहुन्थ्यो। यादव प्रकाशले शाङ्कर भाष्य अनुसार उपनिषदहरूको र वेदान्तहरूको अध्ययन गराउने गर्नुहुन्थ्यो। त यही वेदान्त शास्त्रको अध्ययनको समयमा एक दिन के भयो भने यादव प्रकाशले सर्वम खल्विदम ब्रह्म ज्ञानानास, यो सर्वम खल्विदम ब्रह्म भन्ने यो वेद मन्त्रको व्याख्या गर्दै हुनुहुन्थ्यो। यो सर्वम खल्विदम ब्रह्मको अर्थ हुन्छ सबै ब्रह्म नै हो भनेर यस्तो अर्थ गरिराखेका थिए उनले। र उनले के अर्थ गर्दै थिए, शाङ्कर भाष्य अनुसार सबै चराचर चेतन र जड संश्लिष्ट जगत ब्रह्मको विवर्त हो यो, र विवर्त भएको हुनाले यो जगत सबै मिथ्या हो र यो मिथ्या भइसकेपछि यसको अधिष्ठानको रूपमा रहेको ब्रह्म नै सत्य हो र त्यही नै सर्वम खल्विदम ब्रह्मको अर्थ हो भनेर यस्तो भन्दै थिए। भनेको जीव र जगत दुवै मिथ्या हुन्, जीव र जगत दुवै मिथ्या हुन्, अविद्याद्वारा कल्पित हुन् र यो जीव र जगतको अधिष्ठानको रूपमा रहेको, अधिष्ठान भनेको आधार, बेस भनेको हो कि बेस, अधिष्ठानको रूपमा रहेको ब्रह्म नै सत्य हो र त्यही ब्रह्म नै सबै हो, सर्वम खल्विदम ब्रह्मको अर्थ यही हो भनेर यस्तो प्रकारले व्याख्या गर्दै थिए। र यादव प्रकाश अनि उनले त अब जगत र जीव भनेको ब्रह्मको विवर्त हो भनेर भन्दै थिए। विवर्त भनेको जसरी डोरी टेकेर कोही व्यक्तिले सर्प हो भन्ने भ्रम गर्छ नि, डोरीले टेकेर सर्पलाई टेके भन्ने सोचेर उसको हृदयमा एक किसिमको भय व्याप्त हुन्छ नि, डर, त्यसैलाई विवर्त भन्छन्। नभएको चिजको पनि अनुभूति हुन थाल्नुलाई नै विवर्त भन्छन्। भन्नु खोजेको शङ्कराचार्यको मत के हो, जीव र जगत छँदै छैन, केवल ब्रह्मको मात्रै सत्ता छ, तर माया र अविद्याको कारणले गर्दा ब्रह्ममा नै जीव र जगतको आभास भइरहेको छ। यो सत्य होइन, यसलाई हटाउनुपर्छ ज्ञानद्वारा। ज्ञानद्वारा हटाइसकेपछि केवल उही ब्रह्म शेष रहन्छ भन्ने यस्तो सिद्धान्त हो। त यही व्याख्या गर्दै थिए उनले। यो कुरा सुनेपछि रामानुजाचार्यजीले विनयपूर्वक, अत्यन्त विनम्रतापूर्वक त्यो श्रुति वाक्यको वास्तविक अर्थ गर्नुभयो।
उहाँले भन्नुभयो, हे गुरुदेव क्षमा गर्नुहोला, तर हजुरले भन्नुभएको यो अर्थ ठिक छैन। यो सर्वम खल्विदम ब्रह्मको अर्थ चराचर सम्पूर्ण जगत ब्रह्मात्मक हो, अर्थात् चर र अचर सम्पूर्ण प्राणीहरूको अन्तर्यामी ब्रह्म नै हुनुहुन्छ भगवान। त्यसैले ब्रह्मको शरीरभूत चराचर जीव र प्रकृति पनि ब्रह्म जस्तै शाश्वत र नित्य छन्। यो जीव र जगत ब्रह्मका शरीर हुन्, यस्यात्मा शरीरम वेदले भन्दछ हैन। त्यसैले यो जीव र जगत ब्रह्मका शरीर हुन्, शाश्वत छन्, मिथ्या होइनन् यिनीहरू। तपाईँले मिथ्या भन्नुभयो, यिनीहरू सत्य नै हुन्, सत्य हुन् यिनीहरू, र जीव र जगतले युक्त ब्रह्म हुनुहुन्छ भनेर यसरी अर्थ गर्नुभयो। यसरी युवा विद्वान, भर्खर आएको युवा विद्वान रामानुजाचार्यबाट यस्तो श्रुतिको तर्कपूर्वक यस्तो शास्त्रार्थ निरूपण भएको कुरा सुनेर त यादव प्रकाश त अवाक भए, एकदम बोल्नै सकेनन्। किनभने रामानुज स्वामीले जे भन्नुभएको थियो त्यो यथार्थ अर्थ भन्नुभएको थियो। त्यसपछि त उनी चुप लागे र यो खबर चारैतिर फैलिन थाल्यो, चारैतिर फैलिन थाल्यो। त्यसपछि यो खबर फैलिँदै फैलिँदै श्री रङ्गममा निवास गर्नुहुने एकजना महान विद्वान निवास गर्नुहुन्थ्यो यमुनाचार्यजी, उहाँको कानसम्म पुग्यो कि उता काञ्चीपुरमा एकजना रामानुज नाम गरेका व्यक्ति छन् युवा, उनले त यादव प्रकाशको शाङ्कर भाष्यलाई पनि चुनौती दिएर त्यसको खण्डन गरेर वैष्णवीय अर्थ गरेका छन् भन्ने कुरा सुनेपछि त्यसपछि यमुनाचार्यजीले आफ्नो योग समाधिबाट हेर्नुभयो को हुनुहुन्छ भनेर। हेर्न बित्तिकै उहाँले थाहा पाउनुभयो कि ओहो, उहाँ त स्वयं भगवत सङ्कल्पले नै सबैको उद्धार गर्नको लागि र संसारमा सद्धर्म स्थापना गर्नको लागि भगवानको अंशबाट अवतार लिनुभएका साक्षात् भगवत स्वरूप नै हुनुहुँदो रहेछ, शेष अवतार हुनुहुँदो रहेछ भनेर उहाँले चिन्नुभयो र उहाँले बुझ्नुभयो अब सम्पूर्ण संसारमा यो भारतवर्षमा वैदिक सनातन धर्म र भक्ति प्रपत्ति मार्गको सही रूपमा स्थापना यी व्यक्तिबाटै हुन सक्छ भन्ने कुरा उहाँले निष्कर्ष निकाल्नुभयो। त्यसपछि उहाँको मनमा पनि रामानुज स्वामीसँग भेट्ने तीव्र लालसा जागृत भयो, तीव्र लालसा जागृत भयो र उहाँ आफ्ना शिष्यहरूसहित श्री काञ्चीपुरमा आउनुभयो, श्री रङ्गनाथ क्षेत्रबाट केही दूरीमा छ। त्यसपछि जब काञ्चीपुरमा आउनुभयो, यमुनाचार्य भित्र प्रवेश गर्नुहुन्छ वरदराजीको मन्दिरमा, त्यहाँ पुगेर भगवानलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नुहुन्छ। प्रणाम गरेर जब बाहिर निस्किँदै हुनुहुन्थ्यो त्यसपछि केही पर उहाँले देख्नुहुन्छ कि अनेकौं शिष्यहरूबाट घेरिएर अत्यन्त सुशोभित भएका यादव प्रकाशजी बीचमा विराजमान छन्। एकदम तेजस्वी थिए यादव प्रकाश पनि, कुनै साधारण थिएनन् वास्तवमा, तेजस्वी तपस्वी थिए उनी, विद्वान थिए, प्रकाण्ड विद्वान थिए होइन। त यादव प्रकाशको तेज देख्नुभयो यमुनाचार्यले टाढैबाट र चारैतिर शिष्यहरूले घेरेका छन् र त्यहाँ उहाँले देख्नुहुन्छ यादव प्रकाशको पनि तेजलाई फिक्का बनाएर एकदम जाजल्यवान सूर्य समान बसिराख्नुभएका रामानुज स्वामीलाई देख्नुहुन्छ, रामानुजाचार्यलाई देख्नुहुन्छ। त्यसपछि उहाँले देख्न बित्तिकै यमुनाचार्यजीको मनमा, उहाँको मनमा यो भाव आयो कि यी भगवानको गुण वैभवलाई नबुझेका शुष्क शास्त्रका ज्ञाता, पुस्तकका मात्रै पण्डित हुने यादव प्रकाश भनेका, भगवानको वैभवलाई बुझेका छैनन्, शास्त्रका मात्रै पण्डित हुने नि। तर यी भन्दा भगवानको यथार्थ स्वरूपलाई जान्ने दिव्य स्वरूप रामानुजाचार्यजी श्रेष्ठ श्रेष्ठ छन्। त्यसैले यादव प्रकाशको शिष्य रामानुजाचार्यजी हुनु उचित छैन, परन्तु रामानुजाचार्यको शिष्य यादव प्रकाश हुनुपर्छ भनेर उहाँले मनमा विचार गर्नुभयो यमुनाचार्यले। हेर्नुहोस् है, अब एउटा महान वैष्णवले मनमा गरेको सङ्कल्प पनि पुरा हुन्छ। पछि गएर यादव प्रकाश पनि रामानुजाचार्यका शिष्य बन्छन् पछि गएर, हैन। यस्तो उहाँले मनमा विचार गर्नुभयो र तुरन्तै उहाँ फर्किएर फेरि वज्रराज भगवानलाई प्रार्थना गर्नुभयो, हे प्रभु, यो रामानुजलाई कृपा गर्नुहोस्, यो रामानुजलाई कृपा गर्नुहोस्, किनभने उनीबाट नै यो सद्धर्मको संरक्षण, सम्वर्धन र सत्सम्प्रदायको प्रचार पनि हुनेवाला छ। सम्पूर्ण संसारमा यो वैदिक सनातन धर्मको सार वैष्णवी सिद्धान्त प्रचार हुनेवाला छ भनेर यसरी यमुनाचार्यजीले प्रार्थना गर्नुभयो। उहाँ चाहनुहुन्थ्यो कि म बालक रामानुजसँग भेट गरौँ भनेर, तर उहाँले विचार गर्नुभयो गुरुकुलीय मर्यादामा छन्, अहिले गुरुकुलमा पढिराखेका छन्, म अलग वैष्णव परम्पराको सन्यासी, त्यहाँ यादव प्रकाश छन्, म यदि भेट्न गएँ भने त्यहाँ रसाभास होला, अलिकति कठिन परिस्थिति उपस्थित होला भन्ने सोचेर त्यो समयमा भेट गर्नु भएन यमुनाचार्यजीले, उहाँ भेट गर्नु भएन र त्यहीँबाट फर्किनु भयो। यता रामानुजाचार्यजी आफ्नै गुरुको सान्निध्यमा रहेर वेदान्त आदि शास्त्रहरूको निरन्तर अध्ययन गरिराख्नुहुन्थ्यो। र प्रपन्नामृत ग्रन्थमा एउटा एउटा सुन्दर कथा उल्लेख गरिएको छ। यो प्रपन्नामृत ग्रन्थ पनि श्री परम्पराको एउटा प्रमाणिक ग्रन्थ हो, जहाँ रामानुज स्वामीका सम्पूर्ण दिव्य चरित्रहरू उल्लेख गरिएको छ र कुनै पनि श्री वैष्णव मन्दिरहरूमा हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। त्यहाँ गएर हजुरहरूले खरिद गरेर अध्ययन गर्न सक्नुहुनेछ। र त्यहाँ एउटा कथा बताइएको छ कि त्यस देशका राजा जहाँ रामानुजाचार्यजी अध्ययन गर्नुहुन्थ्यो यादव प्रकाशको गुरुकुलमा रहेर, त्यही देशका राजा भनेको काञ्चीपुरमका राजा, उनको एकजना राजकन्या मात्रै थिइन्, पुत्री थिइन् त्यो राजाकी, र सम्पूर्ण सम्पत्तिहरू विराजमान थिए त्यो राजाको दरबारमा, तर एक पुत्री मात्रै थिइन्। तर दैव संयोगले के भयो भने ती पुत्रीमाथि ब्रह्म राक्षसको प्रकोप हुन थाल्यो। राक्षस पिचासले दबाउन थाल्यो, पिचासको प्रकोप भयो त्यो राजकन्याको शरीरमा। अब यो ब्रह्म राक्षस भनेको यस्तो विचित्र हुन्छन् कि ब्राह्मणहरू, शास्त्रका ज्ञाता ब्राह्मणहरूको मृत्यु भयो भने, दुराचार गरेका छन् भने तिनीहरू नै ब्रह्म राक्षस भन्छन्। र यो ब्रह्म राक्षसलाई हटाउनु जो तोहीको सामर्थ्यको कुरा होइन, दुनियाँको महानभन्दा महान तान्त्रिकहरूले पनि हटाउन सक्दैनन् यो ब्रह्म राक्षसहरूलाई, भयङ्कर हुन्छन् एकदम, होइन। यिनीहरू आयो भने कसैले पनि हटाउन सक्दैन। साँच्चै नै यस्तो प्रकोपहरू धेरै सुनिन्छन् भारतवर्षमा है। त अब अनेकौँ उपायहरू गरेका थिए राजाले त्यो ब्रह्म राक्षसलाई हटाउनको लागि, दुनियाँभरबाट तान्त्रिकहरू बोलाएका थिए, तर केही गरेर पनि त्यो ब्रह्म राक्षसले छोडेर गएकै थिएन। राजा अत्यन्त दुखी भएका थिए। त्यसपछि राजाले यादव प्रकाशको विद्वताको बारेमा सुने। उनले सुने कि यादव प्रकाश काञ्चीपुरममा छन्, उनी एकदम विद्वान हुन्, तेजस्वी हुन्, अद्वैत दर्शनका विद्वान हुन्, उनलाई बोलायो भने केही न केही हुनसक्छ भन्ने कुरा उनले सुने। तब उनले बडो अनुनय विनय गरेर प्रार्थना गरेर यादव प्रकाशलाई दरबारमा बोलाए। र रामानुजाचार्यजी आफ्ना शिष्यहरूलाई लिएर राजदरबारमा यादव प्रकाश पुगे। त्यहाँ पुगेर यादव प्रकाशले जब देखे राजकुमारीको शरीरमा ब्रह्म राक्षसको प्रकोप चढिराखेको छ, तब उनले केही मन्त्रहरू उच्चारण गरेर त्यसलाई हट भनेर यस्तो आज्ञा दिन खोज्दै थिए ब्रह्म राक्षसलाई। राक्षस त यादव प्रकाशलाई देखेर खुब एकदम पेट मिची मिची हाँस्न थाल्यो, तिरस्कार गर्दै हाँस्न थाल्यो राक्षस। त्यहाँ उपस्थित भएको सबैजना व्यक्तिहरू आश्चर्यचकित भयो, होइन के हो, किन हाँस्न थाल्यो? तब त्यो ब्रह्म राक्षसले भन्न थाल्यो, हे यादव प्रकाश, तिम्रो म पूर्वजन्मको पनि वृत्तान्त जान्दछु, तिमी के वेद मन्त्र पढ्छौ, म स्वयं वेद मन्त्रको विद्वान हुँ। तिमी पूर्वजन्ममा एउटा छेपारो थियो, वैष्णवहरूले खाएर फालेको उच्छिष्टलाई खाएर तिमी यो जन्ममा ब्राह्मण बनेर विद्वान बन्न पाएका छौ, त्यसैले तिमीबाट मेरो केही पनि हुन सक्दैन भनेर यस्तो प्रकारले तिरस्कार गर्न थाल्यो। तब के गर्ने त भन्दा यी रामानुजाचार्यको यदि चरण रज मेरो शिरमा पर्यो भने म छोडेर जान्छु भनेर भन्यो। तब तुरुन्तै सबैले प्रार्थना गरे। गरिसकेपछि रामानुजाचार्यजीले आफ्नो चरण त्यो राजकन्याको शिरमा राखिदिनु भयो। राख्ने बित्तिकै त्यो राजकन्यालाई छोडेर ब्रह्म राक्षस तुरुन्तै मुक्त भएर भगवानको दिव्य धाममा प्रवेश गर्दछ। त्यस्तो प्रकारले रामानुजाचार्यजीको बडो विशेष महिमा त्यो समयदेखि सबै व्यक्तिहरूलाई थाहा हुन थाल्यो र पुनः उहाँ आउनुभयो, आफ्नो गुरु यादव प्रकाशको आश्रममा रहेर फेरि वेदान्तको अध्ययन गर्न थाल्नुभयो। र यही क्रममा जब वेदान्तको अध्ययन गर्दै हुनुहुन्थ्यो, अध्ययन गर्दा एक दिन के भयो, यादव प्रकाशजीले उपनिषदमा रहेको कप्यास श्रुतिको त्यो अर्थ बताउँदै थिए। उपनिषद छान्दोग्य उपनिषदमा एउटा वचन छ जसमा के भनेको छ, कप्यासम पुण्डरीकम भनेर यस्तो वचन छ। अलि लामो मन्त्र छ, त्यसमा शब्द आएको छ कप्यासम पुण्डरीकम। त्यसलाई कप्यास श्रुति भनेर भन्ने गर्छन् होइन। त्यो कप्यास श्रुतिको अर्थ गर्दै थिए। त्यसमा चाहिँ कप्यास श्रुतिको अर्थ गर्दै यादव प्रकाशले के भने भन्दाखेरि कपि भनेको बानर हो, बानरलाई संस्कृतमा कपि भन्दछन्, र आस भनेको पछाडिको बस्ने भाग, पृष्ठ भाग होइन, पछाडिको मलत्याग गर्ने भाग, त्यसलाई आस भन्छन्। र यसको अर्थ हुन्छ, कप्यासको अर्थ हुन्छ, कप्यासम पुण्डरीकमको अर्थ के हुने भयो त भन्दाखेरि भगवानको नेत्र कमलहरू कस्ता छन् रे भन्दा भगवानका आँखाहरू बाँदरको पछाडिको रातो भाग जस्ता छन् भन्ने अर्थ आउँछ कि। यसलाई हीनोपमा भनेर भन्ने गर्छन्। यस्तो हीन उपमा पनि शास्त्रहरूमा प्रचलनमा हुने गर्छ वास्तवमा होइन। यो कुनै त्यस्तो गलत अर्थ त होइन, तर हीनोपमा हो यो। यस्तो तरिकाले पनि अर्थहरू गर्ने गरिन्छ भनेर विद्वानहरूले बताएका छन् होइन। तर रामानुजाचार्यले जब सुन्नुभयो, उहाँ पछाडि उभिएर गुरुजीको शरीरमा मसाज गरिराख्नु भएको थियो, तुरुन्तै रामानुजाचार्य स्वामीका आँखाबाट गरम गरम एकदम ताता ताता आँसुका ढिकाहरू खस्न थाले। ती आँसु यादव प्रकाशको शरीरमा पर्न बित्तिकै उनलाई अनुभव भयो कि यो त रामानुज त रोइराखेका छन्। तुरुन्तै उनले सोधे, किन रोइराखेको तिमी भने। तब अत्यन्त विनम्रतापूर्वक रामानुज स्वामीले भन्नुहुन्छ, हे गुरुदेव, हजुरले कप्यास श्रुतिको जुन अर्थ हिनोपमाद्वारा गर्नुभयो यसले मलाई पीडा दिएको छ, यो सही अर्थ होइन। वास्तवमा यो श्रुतिको वास्तविक अर्थ के हो सुन्नुहोस्। यहाँ तपाईँले कपीको अर्थ बानर लगाउनु भयो, त्यस्तो होइन। कम भनेको जलम, कम जलम होइन, कम भनेको अर्थ हुन्छ जल। कम जलम पिबती इति कपिहि, अर्थात् जसले जललाई पिउँदछ त्यसलाई कपी भन्दछ। अर्थात् सूर्यले जललाई सोसाउने काम गर्छ। तेन अस्यति विकास्यते इति कप्यासम, अर्थात् जसले कमललाई विकसित गर्दछ, फैलाउने गर्दछ, त्यसैलाई कप्यास भनेर भनिन्छ। अर्थात् अब यो कप्यास श्रुतिको वास्तविक अर्थ के हुने भयो भन्दाखेरि कमलको जस्तो सुन्दर नेत्र भएका भगवान भन्ने अर्थ हुन्छ, न कि बाँदरको पछाडिको जस्तो रातो रातो आँखा भएका भगवान भनेर त्यस्तो अर्थ होइन, होइन। कमलको जुन लालीमा हुन्छ सुन्दर रातो रातो लालीमा, त्यस्तै भगवानका ओठहरू छन्, भगवानका आँखाहरू छन् भन्ने अर्थ हुन्छ भनेर यसरी कप्यास श्रुतिको अर्थ गरिदिनु भयो। यो गर्न बित्तिकै त तुरुन्तै यादव प्रकाश फेरि चुप भए। उनलाई लाग्यो कि ओहो, यो व्यक्ति त साधारण होइन, यसलाई मैले अध्ययन गराएँ भने त मेरो आफ्नै नै ख्याति नाश हुनेवाला छ। यता रामानुजाचार्यको ख्याति दिनदिनै बढ्दै गइराखेको थियो। त्यसपछि उनले चाहिँ अब के विचार गरे भन्दा यी रामानुजलाई मार्नु पर्दछ भन्ने विचार गरे। अब म अत्यन्त संक्षेपमा भन्छु, समय पनि सकिन लागिसकेको छ, फेरि मेरो अर्को पनि एउटा मिटिङ छ, त्यसैले म हजुरलाई संक्षेपमा भन्छु। फेरि यहाँ 6वटा प्रश्नहरूसम्म पनि पुग्नु छ है त। गङ्गा स्नानको एउटा योजना बनाए। त्यो योजनामा के थियो भन्दाखेरि सबै शिष्यहरूलाई लिएर रामानुजाचार्य सहित गङ्गा स्नानको लागि भनेर जाने र बाटोमा अथवा त्यहीँ गङ्गामा कतै धकेली दिएर उनलाई मारिदिने र यता फर्केर आइसकेपछि तीर्थयात्रामा दैव संयोगले मृत्यु भयो भनेर भनिदिने भनेर यस्तो प्लानिङ थियो। तर यो सबै कुरा रामानुजाचार्यजीलाई थाहा भयो, उहाँको भतिजोबाट थाहा भएपछि त्यसपछि उहाँ बाटो बाटो निस्किनु भयो। निस्केर जङ्गलको बाटो हुँदै जङ्गलभित्र प्रवेश गर्नुहुन्छ र त्यहाँ स्वयं लक्ष्मीनारायण भगवान नै व्याधा दम्पतिको रूप धारण गरेर आउनुहुन्छ, उहाँलाई पानी पिलाउनुहुन्छ र तुरुन्तै उहाँलाई पुनः काञ्चीपुरी पठाइदिनुहुन्छ। यसरी काञ्चीपुरी पठाइदिनुहुन्छ। यता यादव प्रकाश सहित सम्पूर्ण शिष्यहरू लिएर उनीहरू गङ्गाजीको स्नान गरेर आउँछन्। आउँदाखेरि त थाहा पाउँछन् कि यहाँ त जस्ताको तस्तै छन् रामानुजाचार्यजी, केही पनि भएको छैन। त्यस्तो प्रकारले फेरि रामानुजाचार्यलाई आफूसँगै राखेर फेरि अध्ययन गराउन थाल्छन् र समय समयमा सदैव सौम्यम इदमग्रम आसीत जुन उपनिषदको वचन छ यसको पनि व्याख्या गर्ने क्रममा यसका पनि त्रुटिहरूलाई उहाँले सच्याइदिनु भयो रामानुजाचार्यले। मतलब शङ्कराचार्यले गर्नुभएको हरेक अर्थको खण्डन गर्दै शुद्ध वैष्णवीय अर्थ प्रतिपादन गर्नुहुन्थ्यो रामानुजाचार्यजीले, हैन। यस्तो प्रकारले के भयो भन्दा अब अगाडि समय बढ्दै गयो। यता यमुनाचार्यजी जो हुनुहुन्थ्यो उहाँले रामानुजाचार्यजीलाई भेट्नको लागि आफ्ना एकदम अत्यन्त प्रिय शिष्य श्री महापूर्ण स्वामीले काञ्चीपुरमा पठाउनुहुन्छ, श्रीरङ्गम लिएर आऊ उनलाई भनेर पठाउनुहुन्छ र आफ्नो आचार्यको आज्ञा अनुसार श्री महापूर्ण स्वामी काञ्चीपुरीतर्फ प्रस्थान गर्नुहुन्छ। त्यहाँ पुगेर उहाँले के गर्नुहुन्छ, यमुनाचार्यद्वारा रचित स्तोत्र रत्नलाई गाउन सुरु गर्नुहुन्छ मन्दिरभित्र, आलबन्दार स्तोत्र पनि जसलाई भन्छन्। र यो सुन्न बित्तिकै अलौकिक भक्तिभावले परिपूर्ण हुनुहुन्थ्यो रामानुजाचार्य पनि। जब उहाँले सुन्नुभयो यस्तो रसमय स्तोत्र कसले रचना गर्नुभएको, यति सुन्दर भगवानको प्रेममा विभोर भएको यो स्तोत्र, यस्तो लाग्छ कि अमृत नै बगिराखेको छ जस्तो कानमा भनेर भन्न बित्तिकै श्री महापूर्ण स्वामीले भन्नुहुन्छ, यो अद्भुत स्तोत्रको रचना गर्नेवाला श्री यमुनाचार्यजी हुनुहुन्छ। श्री यमुनाचार्यजीको बारेमा त हजुरले सुन्नुभएको होला भन्दा उहाँले भन्नुहुन्छ, मैले सुनेको छु, म उहाँलाई भेट्न चाहन्छु। र महापूर्ण स्वामीले पनि भन्नुहुन्छ, आउनुहोस्, उहाँकै आज्ञाले म आएको हो, उहाँलाई भेट्न जाउँ भनेर यसरी दुवैजना प्रस्थान गर्नुहुन्छ। जब उहाँहरू प्रस्थान गर्दै गर्दै कावेरी नदीको तीरमा पुग्नु भएको थियो, टाढैबाट देख्नुहुन्छ उहाँहरूले कि धेरै वैष्णवहरू जम्मा हुनुभएको छ, कोही रोइराख्नु भएको छ, कसैले छेउमा बसेर कीर्तन गरिराख्नु भएको छ। दुवैजना दौडिँदै जब त्यस स्थलमा पुग्नुभयो, त्यहाँ पुग्न बित्तिकै त थाहा पाउनुभयो कि यमुनाचार्य त वैकुण्ठ गमन गरिसक्नु भएछ, शरीर छोडिसक्नु भएछ उहाँले, यो थाहा पाउनुभयो। यो थाहा पाउनु बित्तिकै तुरुन्तै रामानुजाचार्यजी मूर्छित भएर लड्नुभयो।
मूर्छित भएर लड्नुभयो, अत्यन्त शोकमा डुब्नुभयो, अत्यन्त भाव विह्वल हुनुभयो र भगवान रङ्गनाथजीलाई बडो खरी खोटी सुनाउन थाल्नुभयो। हे प्रभु, तपाईँले के गर्नुभयो यस्तो, मेरो गुरुदेवसँग मलाई भेट्न दिनु भएन, अब मेरो जीवनमा के होला, के गरौँला मैले, म कसको आश्रय लिउँ भनेर बारम्बार मूर्छित हुन थाल्नुभयो, एकदमै करुण क्रन्दन गर्न थाल्नुभयो। र तब त्यत्तिकैमा उहाँले याद गर्नुहुन्छ, उहाँले देख्नुहुन्छ कि श्री यमुनाचार्यजीका हातका तीनवटा औँलाहरू, दाहिने हातका तीनवटा औँलाहरू खुम्चिएका छन्, यस्तो देख्नुहुन्छ। अरूले भन्न थाले कि होइन यो संयोगवश यस्तो भएको होला भनेर, तर श्री रामानुजाचार्यजीले तुरुन्तै बुझ्नुहुन्छ कि यमुनाचार्यजीले मलाई केही सङ्केत गर्दै हुनुहुन्छ, केही सङ्केत गर्दै हुनुहुन्छ भनेर बुझ्नुहुन्छ। अब के सङ्केत थियो? अब यो त दिव्य आत्माहरूले मात्रै बुझ्ने कुरा। तुरुन्तै त्यो सम्पूर्ण सभामा श्री रामानुजाचार्यजीले प्रतिज्ञा गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ, म रामानुज सम्पूर्ण उपनिषदहरूको सार तत्त्वलाई सङ्ग्रह गरेर ब्रह्मसूत्रको प्रमाणिक भाष्य रचना गर्नेछु, ब्रह्मसूत्रमाथि म भाष्य लेख्नेछु भनेर यसरी भन्नुहुन्छ। त्यो भन्नु बित्तिकै यमुनाचार्यजीको एउटा औँला खुल्न थाल्यो, एउटा औँला खुल्छ बाहिर। सबैजनाले ओहो जय श्रीमन्नारायण जय श्रीमन्नारायण भनेर हर्षोल्लास गर्न थाल्छन्। फेरि त्यसपछि बडो मेघ गर्जे चाहिँ गम्भीर स्वरमा फेरि रामानुजाचार्यजी भन्नुहुन्छ, म जीव प्रकृति र ईश्वरको स्वभाव, भगवानको प्राप्तिको उपाय आदिको प्रतिपादन गर्ने श्री विष्णु पुराणका रचयिता पराशर महर्षिको उपकारलाई सम्झेर कुनै एक वैष्णवको नाम, आफ्नो शिष्यको नाम पराशर राख्नेछु भनेर यसरी प्रतिज्ञा गर्नुहुन्छ। यो प्रतिज्ञा गर्नु बित्तिकै दोस्रो औँला खुल्छ उहाँ। मतलब विष्णु पुराणको रचना गर्नेवाला महर्षि पराशरजी हुनुहुन्थ्यो कि वेदव्यासजीले 17 पुराण रचना गर्नुभयो, तर विष्णु पुराणको रचना पराशर महर्षिले गर्नुभएको थियो। मैत्रेय पराशरको संवादमा विष्णु पुराण छ र अद्भुत ग्रन्थ छ। वेदान्तीहरूले बडो प्रमाण दिने गर्छन् विष्णु पुराणबाट। त पराशरजीको यो उपकारलाई सम्झेर म एक शिष्यको नाम पराशर राख्नेछु भनेर भन्नुहुन्छ। अब तेस्रो प्रतिज्ञा के गर्नुहुन्छ? यहाँ भन्नुहुन्छ कि श्री षट्कोप सूरीले जुन सहस्रगीति लेख्नु भएको थियो, सहस्रगीति, त्यो सहस्रगीतिको कुनै एक महान श्री वैष्णव विद्वानबाट व्याख्या गराएर उहाँकै नामले म प्रसिद्ध गराउनेछु भनेर यसरी भन्नुहुन्छ, हैन। अब प्रपन्नामृत ग्रन्थमा अलिकति फरक छ। तेस्रो प्रतिज्ञा उहाँले के गर्नुभएको थियो प्रपन्नामृत ग्रन्थ अनुसार भने यो संसारका जति पनि जीवहरू मेरो सम्पर्कमा आउनेछन् ती सबैलाई भगवानको शरणागति गराएर भवसागरबाट पार गराउनेछु भनेर प्रतिज्ञा गर्नुहुन्छ। यो गर्न बित्तिकै तेस्रो औँला पनि खुल्छ। त यस्तो प्रकारले गुरुको मनोअभिष्टलाई उहाँले बुझ्नुभयो र त्यहाँबाट श्री रङ्गनाथजीको दर्शन नगरिकन तुरुन्तै जानुभयो। रङ्गनाथजीसँग रिसाउनु भयो रामानुजाचार्य कि मेरो गुरुसँग भेट गराउनु भएन तपाईँले भनेर यस्तो प्रकारले त्यहाँबाट निस्किनु भयो। त प्रपन्नामृत ग्रन्थमा एउटा बडो विलक्षण कुरा बताइएको छ। त्यहाँ प्रश्न उठाइएको छ कि रामानुजाचार्यजी र श्री यमुनाचार्यजीको मिलन हुन किन दिनु भएन भगवान्ले? यो बडो विलक्षण कुरा बताउनुहुन्छ। त्यहाँ के भनिएको छ भन्दाखेरि यदि रामानुजाचार्यजी र यमुनाचार्यजीको भेट भएको भए यी दुवैजना मिलेर मेरो यो संसारलाई नै खाली गरिदिन्छन्, यिनीहरूले सबलाई वैकुण्ठ पठाइदिन्छन् र यो संसारले लीला विभूतिरस्माकं तदा नष्टो भविष्यति प्रपन्नामृत ग्रन्थमा लेखेको छ। यो लीला विभूति हो यो भगवानको यो संसार। त यी दुवैजना महावैष्णवहरू मिल्यो भने सब जीवलाई भवसागरबाट पार गराएर यो मेरो लीला विभूति नै यिनीहरूले नष्ट गरिदिन्छन् भन्ने यस्तो विचार गरेर भगवान्ले के गर्नुभएछ, यमुनाचार्यजीलाई पहिले वैकुण्ठ लानुभयो, भेट्न दिनु भएन भनेर यसरी बताइएको छ, होइन। अब यी सबै कुराहरू त केवल वैष्णव हृदय भएका व्यक्तिहरूले मात्रै बुझ्ने कुराहरू हुन्। त्यस्तो प्रकारले रामानुजाचार्यजी फर्केर आउनुहुन्छ, फेरि काञ्चीपुरमा आउनुहुन्छ। काञ्चीपुरमा रहेर उहाँले वरदराज भगवान्लाई सेवा गर्न थाल्नुहुन्छ र त्यही काञ्चीपुरमा वरदराज भगवान्जीको सेवामा रहनुहुन्थ्यो एकजना महान वैष्णव, उहाँको नाम थियो श्री काञ्चीपूर्ण स्वामी। काञ्चीपूर्ण स्वामी सिद्ध सन्त हुनुहुन्थ्यो, सिद्ध आचार्य हुनुहुन्थ्यो, उहाँ वैष्णव हुनुहुन्थ्यो। त उहाँ वरदराजजीसँग प्रत्यक्ष वार्तालाप पनि गर्ने गर्नुहुन्थ्यो, कुराकानी गर्नुहुन्थ्यो। त एक दिन श्री रामानुजाचार्यजीले काञ्चीपूर्ण स्वामीसँग भन्नुभयो, मेरा 6वटा प्रश्नहरू छन्, कृपया मेरा यी जिज्ञासाहरू हजुरले भगवान्लाई सोधिदिनु होला वरदराजजीलाई भनेर भन्नुहुन्छ। ल भन्नु के प्रश्नहरू हुन् भनेर। त प्रश्नहरू के थिए भन्दा उहाँले सोध्नुभएको प्रश्नहरू थिए, परम तत्त्व को हुनुहुन्छ? पहिलो प्रश्न थियो, परम तत्त्व को हुनुहुन्छ?
दोस्रो प्रश्न थियो, जीव र ईश्वरमा कस्तो सम्बन्ध छ, भेद छ कि अभेद छ? तेस्रो प्रश्न थियो, मोक्षको उपाय के हो? मोक्षको अर्थ हुन्छ यहाँ विष्णुआङ्ग्री लाभम मोक्ष भनिन्छ, भगवान विष्णुको चरणको प्राप्ति नै मोक्ष हो। त मोक्षको उपाय के हो? तेस्रो। चौथो प्रश्न थियो, यदि भक्तले अथवा वैष्णवले मृत्युको समयमा भगवानको स्मरण गर्न सकेन भने के हुन्छ? यो चौथो प्रश्न थियो। पाँचौं प्रश्न थियो, भक्तलाई मोक्षको प्राप्ति कहिले हुन्छ, भगवानको धामको प्राप्ति कहिले हुन्छ? र छैठौं प्रश्न थियो, मैले कुन आचार्यको शरणागति ग्रहण गरौँ, मैले कुन आचार्यबाट दीक्षा प्राप्त गरौँ, मेरो लागि योग्य आचार्य को हुनुहुन्छ भनेर यो छवटा प्रश्नहरू सोध्नु भएको थियो। तब काञ्चीपूर्ण स्वामीले गएर वरदराज भगवानलाई सोध्नुभयो र वरदराज भगवानले उत्तर दिनुहुन्छ, एक एक गर्दै छ प्रश्नहरूको संक्षेपमा उत्तर दिनुहुन्छ। पहिलो प्रश्न थियो परम तत्त्व को हो भनेर। तब वरदराज भगवानले भन्नुहुन्छ, म वरदराज श्रीमन नारायण नै परम तत्त्व हुँ, मत्तः परतरम नान्यत् किञ्चिदस्ति धनञ्जय, मभन्दा पर अरू कुनै तत्त्व छैन, म नै परम तत्त्व हुँ भनेर यसरी भगवानले भन्नुहुन्छ। पहिलो प्रश्नको उत्तर। दोस्रो प्रश्न थियो, जीव र ईश्वरमा भेद छ कि अभेद छ? र भगवानले भन्नुहुन्छ जीव र ईश्वरको भेद नै सत्य हो, भेद छ जीव र ईश्वरमा भनेर भन्नुहुन्छ। यी सबैको गम्भीर व्याख्या पनि छन् है। तेस्रो प्रश्न थियो, मोक्षको उपाय के हो भन्दा प्रपत्ति नै मोक्षको उपाय हो। प्रपत्ति भनेको शरणागति। यो शरणागतिको सिद्धान्तलाई श्री वैष्णव परम्परामा जति दृढताले ग्रहण गरिएको छ त्यति दृढता अन्य मतपन्थहरूमा देखिँदैन। वास्तवमा शरणागति केवल त्यहाँ शरणागतिले भगवानको प्राप्ति हुन्छ भनेर चाहिँ मान्य गरिन्छ आजसम्म पनि। न कुनै भजन साधनको बलले हो, न कुनै अन्य तरिकाले, केवल शरणागतिले। बडो रसमय छ वास्तवमा। त केवल प्रपत्ति नै मोक्षको उपाय हो, शरणागति। र अर्को चौथो प्रश्न थियो, यदि वैष्णवले भक्तले मृत्युको कालमा भगवानले स्मरण गर्न सकेन भने के हुन्छ भन्दा भगवानले भन्नुहुन्छ, पूर्ण शरणागति गरेर ममा नै निर्भर रहने शरणागत भक्तलाई जीवनको अन्तिम कालमा मेरो स्मरण गर्नुपर्ने आवश्यकता छैन, म स्वयं उनीहरूको स्मरण गरेर उनीहरूलाई मोक्ष प्रदान गर्छु भन्नुहुन्छ। अर्थात् भगवानले भन्नुहुन्छ, मेरा भक्तले मलाई मृत्युको कालमा सम्झिनु पर्दैन, म उनीहरूलाई सम्झिन्छु। यो वराह पुराणमा यस्तो वचन छ भगवान वराहदेवको, यदि वातादि दोषेण मत स्मरण न सक्नुवान् अहम स्मरामि मद्भक्तो नयामि च पराम गतिम, होइन? ततस्थ म्रियमाणन्तु काष्ठपाषाण सन्निभ्रम अहम स्मरामि मद्भक्तो नयामि च पराम गतिम। भगवानले भन्नुहुन्छ, यदि वात आदि दोषहरूको कारणले गर्दा मृत्युको कालमा यदि भक्तले मलाई सम्झिन सकेन भने म उसलाई सम्झेर उसलाई परम गति दिन्छु भनेर यसरी भगवानले भन्नुभएको छ। त्यसैले वैष्णवहरू ढुक्क रहन्छन्, यस्तो होइन कि खै हुन्छ कि हुँदैन भनेर दोधारमा रहँदैनन्, वैष्णवहरू ढुक्क हुन्छन्। र पाँचौँ प्रश्न थियो, भक्तलाई कहिले मोक्ष प्राप्ति हुन्छ भनेर भन्दा शरणागत भक्तले प्रारब्ध कर्म अनुसार प्राप्त गरेको आफ्नो सुख दुःखलाई र सुख दुःख स्वरूप यो शरीरलाई भोग गरेर सकिसकेपछि यही जीवनको अन्तिममा मोक्ष प्राप्ति हुन्छ भनेर भन्नुहुन्छ। भनेको यही एउटा जीवन भगवानको शरणागत भएर बिताइदेऊ, यो जीवन सक्यो भने सिधै भगवानको धाम प्राप्ति, सिधा। यसमा कुनै होइन होला लेकिन किन्तु परन्तु तर यस्ता यस्ता केही पनि प्रश्नहरू लगाउनु मिल्दैन, सिधै भगवत प्राप्ति हुन्छ। यो जीवनलाई मात्रै शरणागत गरिदियो तिमीले भनेर यसरी। र अर्को प्रश्न थियो, मेरो लागि योग्य आचार्य को हुनुहुन्छ भनेर भन्दाखेरि परम ब्रह्मनिष्ठ महापूर्ण आचार्य स्वामी नै तपाईँको लागि योग्य आचार्य हुनुहुन्छ भनेको महापूर्ण स्वामी यमुनाचार्यजीका शिष्य जोसँग जानुभएको थियो नि, त उहाँ नै तपाईँको लागि योग्य हुनुहुन्छ र उहाँसँग दीक्षा प्राप्त गर्नुहोस् भनेर यस्तो प्रकारले भन्नुहुन्छ। यसरी भनिसकेपछि श्री रामानुजाचार्यजी अत्यन्त प्रसन्न हुनुहुन्छ, सम्पूर्ण प्रश्नहरूको समाधान पनि प्राप्त गर्नुहुन्छ। प्राप्त गरिसकेपछि भगवानको आज्ञा अनुसार श्री महापूर्ण स्वामीसँग मन्त्र उपदेश प्राप्त गर्नुहुन्छ र मन्त्रोपदेश प्राप्त गर्नुहुन्छ। र महापूर्ण स्वामी गृहस्थ हुनुहुन्थ्यो र गृहस्थ सहित काञ्चीपुरमा आउनुभएको थियो, उहाँसँग मन्त्र उपदेश लिनुहुन्छ। त्यसपछि अगाडि महापूर्ण स्वामीकी पत्नीसँग अलिकति रक्षकाम्बा रामानुजाचार्यकी पत्नीको खटपट हुन्छ र खटपट भइसकेपछि महापूर्ण स्वामी त्यहाँबाट निस्किनुहुन्छ। त्यसपछि रामानुजाचार्यजीले पनि आफ्नो पत्नीलाई त्याग गर्नुहुन्छ, माइत पठाइदिनुहुन्छ र स्वयं आफू सन्यास ग्रहण गर्नुहुन्छ। स्वयं सन्यास ग्रहण गर्नुहुन्छ रामानुजाचार्यजीले, होइन? सन्यास ग्रहण गरेर त्यसपछि दण्ड धारण गर्नुहुन्छ र अब प्रचारको कार्यमा निस्किनुहुन्छ र प्रचार गर्नुहुन्छ। अब कसरी प्रचार गर्नुहुन्छ यी सबै कुराहरू कथाहरू अत्यन्त विस्तृत छन्। हजुरहरू स्वयंले पनि श्री रामानुज स्वामीको चरित्रहरूलाई गम्भीरताले श्रवण अध्ययन गर्नुहोला, प्रमाणिक ग्रन्थहरूको अध्ययन गर्नुहोला। धेरै प्रचारको कार्य गर्नुहुन्छ। भारतवर्षमा रामानुजाचार्यजीले गर्नुभएको कार्य अत्यन्त अतुलनीय छ। उहाँ बौद्धहरूसँग शास्त्रार्थ गरेर बौद्धहरूलाई परास्त गर्नुभयो, मायावादीहरूसँग शास्त्रार्थ गरेर मायावादीहरूलाई परास्त गरेर विशुद्ध वैष्णवीय भक्ति मार्गको प्रवर्तन गर्नुभयो, हैन। र अन्तिममा आफ्नो शरीर त्याग गर्ने समयमा उहाँले 72वटा महावाक्यहरूको उपदेश दिनुभयो, महावाणी 72वटा उपदेश दिनुभयो, जुन सम्पूर्ण वैष्णवहरूको लागि अत्यन्त महत्त्वपूर्ण छन्। र उहाँले प्रतिपादन गर्नुभएको र उहाँले बताउनु भएको सिद्धान्त विशिष्टाद्वैत सिद्धान्त हो। र यो विशिष्टाद्वैत सिद्धान्त श्वेताश्वतर उपनिषद, सुबाल उपनिषद, कौशितकी उपनिषद आदि उपनिषदहरूमा विशद रूपले चर्चा गरिएको छ। त्यहीँबाट नै उहाँले यो विशिष्टाद्वैत सिद्धान्तलाई अत्यन्त पुष्ट गर्नुभएको छ, हैन। र उहाँको मत अनुसार उपनिषद, भगवद्गीता आदि विविध स्मृति र ब्रह्मसूत्र र ती ग्रन्थहरूको व्याख्यानमा के कुरा थाहा हुन्छ भने परम प्राप्य र उपास्य तत्त्व चिदचित विशिष्ट श्रीमन नारायण प्रभु नै हुनुहुन्छ भनेर यसरी थाहा हुन्छ भनेर बताउनु भएको छ, हैन। त यस्तो प्रकारले यति भन्दै म आजको यस श्रीपाद रामानुजाचार्यजीको चरित्रलाई यहीँ विश्राम दिन चाहन्छु। हरे कृष्ण।
प्रभुजी सोध्न मिल्छ होला?
हजुर, सोध्नुहोस् न।
कृष्ण प्रभुजी, दण्डवत प्रणाम। रामानुजाचार्यजीले श्री रङ्गनाथ भगवानजीको विग्रह कसरी स्थापना गर्नुभयो र कसरी पाउनुभयो? श्री भगवान श्री राम र भगवान श्री कृष्ण भगवानले पनि रङ्गनाथ भगवानको सेवा गर्नुहुन्थ्यो हो प्रभुजी भनेर सोध्नु भएको छ।
श्री रामानुजाचार्यजीले रङ्गनाथ भगवानको प्रतिष्ठा गराउनु भएको होइन। रङ्गनाथ भगवान पहिलेदेखि नै हुनुहुन्थ्यो। इक्ष्वाकु वंशमा सूर्यवंशी राजाहरूले गर्नुहुन्थ्यो। पहिला ब्रह्मलोकमा पूजा हुन्थ्यो, ब्रह्माजीले पूजा गर्नुहुन्थ्यो र उनै श्री रङ्गनाथजीको विग्रहले पछि कालान्तरमा पछि श्री रामचन्द्रजीले पनि अयोध्यामा पूजा गर्नुहुन्थ्यो र विभीषणजीलाई दिएर लङ्कामा पठाउँदै हुनुहुन्थ्यो। र पछि रङ्गनाथ भगवानले विचार गर्नुभयो, यो भारतवर्षलाई छोडेर समुद्रलाई नाघेर अगाडि जानु उचित हुँदैन भन्ने सोचेपछि उहाँ यता कावेरी तीरमा बस्नुभएको होइन रङ्गनाथ भगवान। त रङ्गनाथ भगवान पहिलेदेखि नै हुनुहुन्थ्यो, रामानुजाचार्यजीले प्राप्त गर्नुभएको अथवा प्रतिष्ठा गर्नुभएको होइन। तर श्री रङ्गम क्षेत्रलाई आफ्नो मुख्य चाहिँ एउटा आफ्नो स्थान बनाउनु भयो प्रचारको र त्यहीँ रहनुभयो रामानुजाचार्यजी। बिचमा चोल देशका राजा जुन कृमिकण्ठ भन्ने थियो, जो शैव थियो, उसले वैष्णवहरूमाथि खुब अत्याचार गरेका थियो। रामानुजाचार्यजीलाई पनि उसले समात्न खोजेको थियो र रामानुजाचार्यका शिष्यहरूले रामानुज स्वामीलाई धेरै टाढा लगेका थिए एकदम, होइन। पछि रामानुजाचार्य त्यहाँबाट धेरै टाढा पुग्नुभयो र पछि श्री सम्पत कुमार नाम गरेका भगवानको विग्रहको प्रतिष्ठा गर्नुभएको थियो, होइन। बडो रसमय कथाहरू छन्, धेरै विस्तृत छ चरित्र, त्यहाँबाट बुझ्नुपर्छ। र रामचन्द्रजीले पूजा गर्नुहुन्थ्यो श्री रङ्गनाथ भगवानको, होइन। त्यसैले सर्वप्राचीन श्री विग्रह हुनुहुन्छ, ब्रह्माजीद्वारा सेवित भगवानको विग्रह हुनुहुन्छ, यसरी बुझ्नुपर्छ। हरे कृष्ण। ल हजुर सबैजनालाई धेरै धन्यवाद। फेरि अर्को हप्ता हामीहरू नयाँ शीर्षकबाट फेरि उपस्थित हुनेछौँ, फेरि भेटघाट गर्नेछौँ है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, धन्यवाद हजुरलाई पनि।